प्रवासी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी दुबईको कार्लटन होटलमा छौँ र यो कार्लटन होटलमा आज विविध सांस्कृतिक कार्यक्रमहरू भइरहेको छ। काभ्रे सेवा समाजले आयोजना गरेको यो बृहत सांस्कृतिक कार्यक्रममा नेपालबाट एकदमै चर्चित कलाकारहरू आउनु भएको छ। तिनी चर्चित कलाकारहरूको भिडमा एउटी राम्री राम्री एकदमै राम्रो नाच्नुहुन्छ नृत्य कलाकार रिया श्रेष्ठ हामीसँग हुनुहुन्छ। रियाको नाम लिन बित्तिकै सबैले चिनिहाल्नुहुन्छ। रिया श्रेष्ठ आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। स्वागत छ रियाजी यहाँलाई कार्यक्रममा।
नमस्ते, तपाईँहरूलाई पनि आरामै छु।
आराम? यति राम्री देखिरहनु भएको छ आज दुबईमा, पहिलोपटक हो?
ए होइन, प्रोग्रामहरू स्पेसल प्रोग्राम भनेर चाहिँ मैले गरेको छैन। पहिला एकचोटि आएको थिएँ, बिचमा आउने जाने चाहिँ गर्थेँ। अहिले सेकेन्ड टाइम हो दुबईको प्रोग्राम चाहिँ मेरो।
अहिलेसम्म लगभग कतिवटा ठाउँमा यहाँले स्टेज प्रोग्राम गरिसक्नुभयो?
मैले 8-10 वटा भइसक्यो मेरो स्टेज प्रोग्रामहरू।
रिया क्या श्रेष्ठले भुल्नै नसक्ने एउटा स्टेज प्रोग्राम
अब त्यो एउटा सबैको टाइम आउँछ नि त होइन, कुनै ठुलो त्यो पोजिसन लिनु पनि जरुरतै छैन। त्यो कुरा सबैको एक एक दिन अवश्य टाइम आउँछ, त्यो मेरो पनि त्यही दिन आएको हो।
केही छैन। रिया श्रेष्ठको चाहिँ हाम्रा दर्शकहरूले विशेष गरी उहाँलाई चाहिँ मलेसियाको एउटा नृत्यबाट चिन्नुहुन्छ। हुन्छ, कलाकारहरूमा त्यस्तो मलाई त लाग्दैन रिया श्रेष्ठले त्यहाँनिर कुनै त्यस्तो उच्छृङ्खल गरी भनेर पनि, तर दर्शक श्रोताहरूमा त्यो भ्रम पर्न गयो होला। अनि आज चाहिँ कस्तो खालको प्रस्तुति दिँदै हुनुहुन्छ यहाँले?
अहिले सायद देख्नुहुन्छ, नभनौँ होला होइन, सरप्राइज हो यो। अहिले भन्यो भने अलिक मिठो हुँदैन क्या, नभनेर स्पेसल त्यो नभनिकन सरप्राइज दियो भने अझ मिठो हुन्छ नि त। अहिले देखिहाल्नुहुन्छ, नभनौँ ल।
कतिपय कुराहरू भित्रै सरप्राइज दिँदाखेरि नै हुन्छ। अनि रिया श्रेष्ठ देख्दाखेरि अविवाहित नै हो है, प्रेममा हुनुहुन्छ
प्रेममा त अब त्यो आउने जाने त्यस्तो प्रेम भनेको हुन्छ, कुनै ठुलो कुरै होइन नि त्यो त। प्रेम
नै? एउटा हुन्छ नि, एउटा जो दिगो रूपमा हुन्छ, जसलाई जीवनमा आफ्नो बनाउनको लागि सानैदेखिको प्रेम भनौँ, जवानीको प्रेम भनौँ, गीत सङ्गीतमा लागेदेखिको कोही छैन?
त्यस्तो आउने जाने प्रेम कति हुन्छ, कतिजनासँग प्रेम गर्नु, सबैले मलाई प्रेम गर्नुहुन्छ, म पनि सबैलाई प्रेम गर्छु।
अनि प्रेम त सबैलाई गर्नुहुन्छ, बिहे चाहिँ एउटालाई गर्नुपर्छ। बिहे गर्ने कहिले सोच्नु भएको छ?
अब बिस्तारै गरौँला नि, अब एकदम बिहे गर्छु भनेर स्पेसल सोचेको छैन मैले होइन, तर अब बिहे गरौँला, अब टाइम कहिले आउँछ हेरौँ न, गर्छु, तर स्पेसल बिहा गर्छु भन्ने मेरो चाहिँ सोच छैन।
अनि के छ हाम्रो नेपाली समाजमा एउटा नृत्य कलाकारलाई हेर्ने दृष्टिकोण तपाईँले कस्तो पाउनु भएको छ?
जहाँसम्म लाग्छ अझै पनि धेरै हाम्रो नेपालीमा अब 50 भनौँ 40% अझै पनि बुझ्नुहुन्न होइन, तर यो चिजहरूलाई उहाँहरूले अझ बुझिदिनु भयो भने 100मा 100 अझ हामी अगाडि पनि बढ्न सक्छौँ। नेपाली कलाकारदेखि लिएर नेपाली क्षेत्र सबै कुराहरू हाम्रो नेपाली समाजदेखि लिएर सबै मान्छेहरू अगाडि बढ्छन्। जहाँसम्म लाग्छ अझै पनि बुझ्नु भएको छैन, त्यो चिजलाई बुझिदिनु होला। अन्यथा चिज कलाकारले गर्ने कुनै पनि चिजलाई पनि ठुलो इस्यु नबनाइदिनु होला, त्यसलाई सपोर्ट गर्नुभयो भने सायद हामी अगाडि पनि हुन सक्छौँ। त्यही नै हो।
पछिल्लो जेनेरेसनले बुझ्दै पनि गएको छ कलाकारहरूलाई। र तपाईँले कार्यक्रमहरू गर्दाखेरि नेपालका स्टेज प्रोग्राम र विदेशका, विशेष गरी विदेशका स्टेज प्रोग्रामहरूमा के फरक पाउनुहुन्छ दर्शकहरूमा?
नेपालमा पनि आउट अफ अब भ्याली बाहिर त रमाइलो नै हुन्छ, तर प्रोग्राम भनेपछि सबै ठाउँमा रमाइलो हो, तर बाहिर आउँदाको एउटा छुट्टै मजा आउँछ, किनभने घुम्न रमाइलो। अब बाहिर विदेश भनेपछि विदेशमा बस्ने बिचरा अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू वर्षौँदेखि काम गरिरहनु भएको हुन्छ, अब बाहिर निस्किन पाउनुहुन्न उहाँहरू। अब एउटा काम गर्न भनेर आइसकेपछि जो पनि अभियसली आफ्नो कामको कन्टिन्यू दिनुहुन्छ उहाँहरूले होइन। त्यो चिजलाई हामी प्रोग्रामको लागि बाहिर आउँदा एउटा मजा पनि आउँछ सबैको, हामीलाई दर्शकको माया पनि पाउँछौँ हामीले, र सबै भनौँ न बाहिर अझ स्पेसल राम्रो पनि हुन जान्छ। उहाँहरूलाई हामीले आफ्नो डान्स पनि देखाउन पाउँछौँ, उहाँहरूको एउटा खुसी पनि हामीले देख्न पाउँछौँ।
सधैँभरि काममा लिप्त प्रवासका नेपालीहरूले आफ्ना देशका कलाकारहरूलाई पाउँदाखेरि खुसी त भइहाल्ने नै भयो। अनि के छ नेपाल जस्तो देशमा एउटा कलाकारलाई नाचेर आफ्नो जीवन धान्न कतिको गाह्रो छ, नडाँटी भनिदिनुहोस् न।
सबैलाई थाहा छ यो कुरा, मैले भन्नुपर्ने जरुरत पनि होइन होइन।
अब सबै कलाकारहरूको सबैको राम्रो हुन्छ पनि भन्ने छैन, कतिलाई यही चिजबाट पनि पुगिरहेको छ होइन। मैले चाहिँ यो सोचेको छैन कि यही कलाकारबाटै मेरो पुगेको छ पनि म भन्दिनँ, मलाई पुगेको पनि छ, नपुगेको नपुग पनि छ, तर म खुसी छु, यो कलाकार बनेर म खुसी पनि छु र सबै चिज मलाई चाहिँ पुगेकै छ। प्लस मैले प्रोग्रामहरू पनि गरिरहेको छु। मेन कलाकारै भनेर त धेरै गाह्रो छ,
कलाकारै बनेर टिक्न चाहिँ एकदमै गाह्रो छ नेपालमा।
कलाकारबाट चाहिँ एकदम कलाकारी कन्टिन्यू चाहिँ मुभीहरू अब यस्तो म्युजिक भिडियोहरूबाट चाहिँ एकदम गाह्रै छ भनौँ न। यो कुरा सबैलाई थाहा छ, मैले त अब अभियसली भन्नु पनि जरुरत नै छैन यो चिजलाई।
तपाईँलाई देखेर थुप्रै हुनुहुन्छ होला नृत्यमा आऊ भन्ने, जो नयाँ हुनुहुन्छ उहाँहरू जो नृत्यमा आउने कोसिस गरिरहनु भएको छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अभियसली उहाँहरू ट्राई गर्दै जानुभयो भने, निरन्तरता दिँदै जानुभयो भने सायद राम्रो हुन्छ पछि गएर होइन। त्यही भन्न चाहन्छु म, आफ्नो कोसिस गर्नुपर्छ, प्रतीक्षाको फल मिठो पाइन्छ।
धन्यवाद रियाजी, कार्यक्रममा आइदिनु भयो। अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
नमस्ते भन्न चाहन्छु र म हजुरहरूको मायाले, दर्शकहरूको मायाले गर्दा आज वैशाख 2074को न्यु इयरमा तपाईँहरूमा आज म रमाइलो तपाईँहरूलाई एउटा प्रतिभा देखाउन आएकी छु र म एकदम खुसी छु र ह्याप्पी न्यु इयर अल सबैजनालाई, देश विदेश बस्नुहुने सबैलाई मेरो happy new year, I love you भन्न चाहन्छु र तपाईँलाई पनि है ह्याप्पी new year, I love you होइन नि फेरि।
धन्यवाद। एकदमै मलाई भन्दा पनि फरक पर्दैन, म पनि तपाईँको दर्शक नै हो। धन्यवाद रियाजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हृदयबाट धन्यवाद।
Thank you so much.
दुबईको बसाइ राम्रो होस्, राम्रोसँग घुम्नुहोला। फेरि पनि यहाँलाई हाम्रो प्रवासको भूमिमा नेपालीहरूलाई यस्तै रमाइलो नृत्यहरू प्रस्तुत गर्दै जानुहोला। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, आउनुहुन्थ्यो एकदमै चर्चित नृत्य कलाकार रिया श्रेष्ठ, कार्यक्रम प्रवासी अनलाइनको यो आजको कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। हवस् त, आजलाई प्रवासी अनलाइनको यो कार्यक्रम यति नै। फेरि अर्को पटक कुनै यस्तै रमाइलो प्रोग्राम लिएर हामी तपाईँहरूमाझ उपस्थित हुनेछौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँलाई हृदयबाटै धन्यवाद। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।